दर्शकवृन्द नमस्कार। रवि लामिछानेको आजको चुनावी कार्यक्रम नवलपरासी प्रशासनद्वारा रोक आखिर किन लगायो त रोक, आउनु यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, एमाले उम्मेद्वारले पैसा बाँड्दै भोट माग्दै दाबीसहित भाइरल भिडियो आखिर के हो त, आउनु यसमा पनि विशेष रिपोर्ट छ। एमाले केपी ओलीलाई तेस्रो पटक अध्यक्ष बनायो, माओवादीको नाम मात्र परिवर्तन गर्यो, विश्वप्रकाश शर्माको भनाई। बालेनप्रति ओलीको टिप्पणी, आफ्नै जिल्लामा कसैले पत्याएनन्, काठमाडौँ जितेको मान्छे ढाँट्न यहाँ आए। दर्शकवृन्द, नाउपा खारे नेकपा बन्यो सुदूरपश्चिममा ठुलो दल, निर्वाचन आउन 23 दिन बाँकी, 44 जिल्लाको मतपत्र छपाई सकियो र उच्च पहाडी र हिमाली भागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना। दर्शकवृन्द, रविलाई निर्वाचन आचार संहिता विपरीत गतिविधि गर्न नवलपरासी प्रशासनको रोकबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सोमबार दिनभर रूपन्देहीको चुनावी कार्यक्रममा सहभागी भएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछाने मङ्गलबार कार्यक्रममा भने नवलपरासी प्रशासनले रोक लगाएको छ। सोमबार रूपन्देही 5 निर्वाचन क्षेत्रमा सम्बोधन सहितका चुनावी कार्यक्रममा सहभागी भएका लामिछाने मङ्गलबार नवलपरासी जाने तयारी अनुसार कार्यक्रम तय भएको थियो। लामिछाने माघ 27 गते जिल्लाका विभिन्न ठाउँमा आयोजना गरिएको कार्यक्रममा सहभागी हुने समय तय गरिए पनि प्रशासनले सूचना जारी गरी निर्वाचन आचार संहिता विपरीत भएको भन्दै कार्यक्रममा रोक लगाएको छ। उनी आइतबार पूर्वी नवलपुर र पश्चिम नवलपरासीको चुनावी कार्यक्रममा सहभागी भएका थिए भने सोमबार दिनभर रूपन्देही चुनावी कार्यक्रममा सहभागी भएका थिए। दर्शकवृन्द, मङ्गलबार उनले यहाँ सहभागी भएर चितवन फर्कने कार्यक्रम बनाएका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेको उम्मेद्वारले पैसा बाँड्दै स्थानीयसँग भोट मागेको दाबीसहितको एउटा भिडियो सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। उक्त भिडियो सुर्खेत क्षेत्र नम्बर 2 का एमाले उम्मेद्वार कुलमणि देवकोटाको भएको र उनले भोटका लागि स्थानीयले पैसा दिएको दाबी गरिएको छ। टिकापनको तथ्य जाँचबाट उक्त दाबी भ्रमक रहेको पाइएको छ। घर दैलो क्रममा उनले वितरण गरेको प्रचार सामग्रीलाई नोट भन्दै भ्रामक रूपमा फैल्याएको तथ्य जाँचबाट पुष्टि भएको छ। दर्शकवृन्द, 30 जनवरी दिउँसो 3:41 मा भिडियो सार्वजनिक गर्दै मुरारी नेपाल नामको फेसबुक प्रयोगकर्ताले एउटा भिडियो सार्वजनिक गरेका छन्। भिडियोमा उनले लेखेका छन्, एमाले पैसा बाँड्दै भोट माग्दै। भिडियोमा ढाका टोपी लगाएका एक पुरुषले स्थानीय महिलाहरूलाई आफ्नो परिचय दिइरहेको देखिन्छ। उनले भनेका छन्, म कुलमणि देवकोटा चुनाव चिन्ह सूर्य हो, एमाले पार्टीबाटै हो। उनले हातमा रहेको कागज महिलातर्फ अघि बढाएका छन्। त्यसपछि महिलाको हातमा पर्चामा हेर्दै यो घन्टी हो कि होइन भनेर प्रश्न गरेकी छन्। उनले भनेकी छन्, यो घन्टी हो कि होइन, मलाई सूर्य मन परेको छैन। त्यसपछि उनले अन्य स्थानीय महिलाहरू कुरा गरेकी छिन् तर स्पष्ट सुनिएको छैन। पुनः उनले एमाले उम्मेद्वारतर्फ हेर्दै प्रश्न गरेकी छिन्, तर अहिले मलाई घन्टी मन परिया थियो किन होला? भिडियो अन्तिममा हातमा लिएको पर्चा देखाउँदै महिलाले भनेकी छन्, तर घन्टी मन परिया मात्र हो, हाल्न त यही सूर्यमा हाल्ने नै हो। भिडियो गुणस्तर कम भएकाले महिलाको हातमा भएको वस्तु स्पष्ट देखिँदैन। दर्शकवृन्द, मुरारी नेपालले सार्वजनिक गरेको उक्त भिडियोमा 1,40,000 बढी भ्यू छ। भिडियोमा 2700 बढीले रियाक्ट साथै यो सामग्री तयार पार्सम्म 204 कमेन्ट र 455 पटक सेयर गरिएको छ। दर्शकवृन्द, सोही दाबी सहितका सामाजिक सञ्जालमा अन्य पोस्टहरू पनि खोजी गर्यौँ। खोजी गर्दा एदिन राई रेभुलेसन नामको फेसबुक अकाउन्टबाट जनताहरू अझै पनि पैसाका लागि मत परिवर्तन गरिरहेको दाबीसहित सोही भिडियो राखेको फेला परेको छ। 29 जनवरी बिहान 6:22 मा सार्वजनिक गरिएको भिडियोको क्याप्सनमा लेखिएको छ, के भन्नु पैसाको अगाडि घन्टी मन परेको तर पैसा दिएन भनेर बिचरा यस्तो लाखौँ जनता छ जो पैसाको लागि मन परिवर्तन गर्दैछ, अझै कहिले समय भन्दै भिडियो भाइरल भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमाले गर्दा केपी शर्मा ओलीले काठमाडौँ जनताले नपत्याउने अवस्था भएपछि बालेन शाह बालेन झापातिर आएको बताएका छन्। सोमबार झापामा आयोजित मतदाता भेटघाट कार्यक्रममा उनले आफ्नै जिल्लाका कसैले पत्याउने अवस्था नभएको कारण काठमाडौँ जितिसकेको मान्छेले त्यहाँबाट फेरि उठ्ने आँट नगरेको बताएका छन्। उनले भने, हामी थाहा पाउनुपर्छ आफ्नै जिल्लामा कोही मान्छे किन चुनाव लड्दैनन्, आफ्नै जिल्ला कसैले पत्याउने अवस्था छैन, त्यहाँ ढाँट्न सकिँदैन। काठमाडौँ जितिसकेको मान्छे त्यहाँबाट किन आँट गर्दैन, फेरि लड्नको लागि किन यहाँ आउनु पर्यो, यो कुरा साथीहरूले बुझ्नु भएको छ, ओलीको भनाइरहेको छ। यस्तै उनले सामाजिक न्याय र समानताको आधारमा सामाजिक सद्भावको कुरा आउने र सामाजिक सद्भावको आधारमा राष्ट्रिय एकताको कुरा गर्नुपर्ने ठाउँमा अहिले कता कता मधेसी र पहाडी भन्ने कुरा सुन्न आएको पनि बताएका छन्। दर्शकवृन्द, बालेनप्रति ओलीको टिप्पणी आफ्नै जिल्लामा कसैले पत्याएनन् र काठमाडौँ जितेको मान्छे ढाँट्न यहाँ आए भन्दै बालेन शाहलाई कटाक्ष गरेका छन्। ओलीको चुनावी कार्यक्रम बालेनलाई कटाक्ष गर्दैमा बितेको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माले एमालेको निर्णयलाई परिवर्तन नाम केपी ओलीले तेस्रो पटक अध्यक्ष बनाएको भन्दै कटाक्ष गरेका छन्। चितवनमा आयोजित कार्यक्रममा उनले भने, एमाले विधान परिवर्तन गरेर श्रद्धेय बालाई पुनः अध्यक्ष बनायो, माओवादीले त नाम मात्र परिवर्तन गर्यो, उनको भनाइरहेको छ। गरी दर्शकवृन्द, नेपाली काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माले प्रधानमन्त्रीको उम्मेद्वार केपी शर्मा ओली र स्वतन्त्र पार्टीको वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्रीका लागि उपयुक्त पात्र नभएको टिप्पणी गरेका छन्। सोमबार चितवनमा आयोजित एक कार्यक्रममा बोल्दै उपसभापति शर्माले यस्तो टिप्पणी गरेका हुन्। उनले शाह र ओलीलाई लक्षित गरी एकजना बोलेको बोले गर्ने र अर्को बोल्दै नबोली खालको रहेको भन्दै धेरै बोल्ने र बोल्दै नबोल्नेबाट देश चल्न नसक्ने बताएका छन्। प्रधानमन्त्री अन्तर्राष्ट्रिय मञ्चमा देशको प्रतिनिधित्व गर्न सक्नुपर्ने उनको भनाइ छ। उनले काङ्ग्रेस सभापति गगन कुमार थापालाई तौलेर बोल्न नेताको रूपमा प्रस्तुत पनि गरेका छन्। अहिले बस वडा अध्यक्षको नभई प्रधानमन्त्रीको भएको भन्दै अहिले झोक चल्यो भने घर जलाइदिन्छु भन्न अभिव्यक्ति प्रधानमन्त्रीका लागि उपयुक्त नहुने उनको टिप्पणी रहेको छ। साथै उनले भने, प्रधानमन्त्री एकजना उम्मेद्वार हुनुहुन्छ, बोलेको बोलै घोचेको घोचै गर्ने, अर्को प्रधानमन्त्री हुन्छ एकछिन बोले जस्तो गर्नुहुन्छ, मौन धारण एउटा धेरै बोल्ने अर्को बोल्दा बोल्दै हराइहाल्ने। देशको प्रधानमन्त्री धेरै बोल्नेबाट पनि चल्दैन, बोल्दै नबोल्नेबाट पनि चल्दैन, देशको प्रधानमन्त्री ठिक्क बोल्नेबाट मात्रै चल्छ। गगन थापा त्यही कुराको तौलेर बोल्ने व्यक्तिको रूपमा भएको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, कैलाली निर्वाचन आयोग नागरिक उन्मुक्ति पार्टी नाउपा खारेज गरेको छ। सुदूरपश्चिम प्रदेश सभा सचिवालय आयोगले नाउपा खारेज भएको जानकारी पत्र समेत पठाइसकेको छ। पुस 14 गते नाउपा र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच एकता भएको थियो। यही विषयमा जानकारी गराउँदै आयोगले साबिक नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल र नेपाल कम्युनिस्ट पार्टी समाजवादीको रूपमा छुट्टा छुट्टै कायम रहेका दलहरू एक आपसमा एकीकरण भई नेपाली कम्युनिस्ट पार्टी कायम गर्न पत्रा भए बमोजिम नागरिक उन्मुक्ति पार्टी खारेज गर्ने निर्णय भएको आयोगले जनाएको छ। दर्शकवृन्द, राजनैतिक दलहरू एक आपसमा एकीकरण भई कायम भएको नेपाली कम्युनिस्ट पार्टी राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा 10(4 बमोजिम एकीकरण गरी दर्ता कायम गर्न आयोगमा दर्ता कायम रहेको माथि उल्लेखित राजनीतिक दलहरू दर्ता रद्द गर्ने निर्णय भएको तथा आयोगको मिति 2082 9 महिना 30 गतेको निर्णय अनुसार नागरिक उन्मुक्ति पार्टी आयोगमा कायमै रहेको, नेपाली कम्युनिस्ट पार्टीसँग गाभिएको र नागरिक उन्मुक्ति पार्टी चाहिँ खारेज गर्ने निर्णय भएको बेहोरा जानकारीका लागि निर्णय अनुसार अनुरोध छ। आयोगले सुदूरपश्चिम प्रदेश सभालाई उपलब्ध गराएको जानकारीको पत्रमा उल्लेख गरिएको छ। साबिक माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टी एक भएपछि सुदूरपश्चिम प्रदेशमा नेपाली कम्युनिस्ट पार्टीका सांसद सङ्ख्या 21 पुगेको छ। साबिक माओवादी केन्द्रको सभामुख सहित 11 नागरिक उन्मुक्ति पार्टीका 7 र एकीकृत समाजवादीका 3 सदस्य समावेश रहेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई 44 जिल्लाका 100 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको छ। मतपत्र जनक शिक्षा सामग्री केन्द्र भक्तपुरको छपाई काम भइरहेको छ। सोमबारसम्म कुल 1,22,56,000 मतपत्र छपाई भएको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिएका छन्। आयोगका अनुसार हालसम्म डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम पश्चिम भाग, सल्यान, सुर्खेत, बाजुरा, आछाम, बझाङ, डोटी, डडेलधुरा, दार्चुला, बैतडी, कैलाली, कञ्चनपुर, पाँचथर मतपत्र छपाई सम्पन्न भएको छ। यस्तै इलाम, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा, सुनसरी, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, खोटाङ, धनकुटा, बागलुङ, गुल्मी, झापा, गोर्खा, म्याग्दी, परिवर्तन पर्वत, बर्दघाट, सुस्ता, नवलपरासी, मोरङ, उदयपुर, मुस्ताङको पनि मतपत्र छपाई सम्पन्न भएको छ। दर्शकवृन्द, लमजुङ, तनहुँ, स्याङ्जा र बर्दिया गरी 44 जिल्लाको मतपत्र छपाई सम्पन्न भएको छ। मतपत्र छपाई सम्पन्न भएको विभिन्न जिल्लाको मतपत्र प्याकिङ पनि भइसकेको उनले बताएका छन्। हालसम्म 10,759 बाकस मतपत्र प्याकिङ भइसकेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। हाल नेपालमा पश्चिमी कमजोर वायुको प्रभाव रहेको छ। हाल तराई भूभाग तथा उपत्यकाहरूमा तुवालो लागेको छ भने सुदूरपश्चिम र कर्णाली प्रदेश लगायत देशका उच्च पहाडी तथा हिमाली क्षेत्रमा साझा बादल लाग्नेछ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो तराई भूभागका केही स्थानमा मध्यमसम्म कुहिरो लाग्नेछ। देशका उच्च पहाडी र हिमाली भूभागमा साधारणतः बादल लाग्नेछ र बाँकी पहाडी भूभागमा आंशिक बादल लाग्नेछ र तराई भूभागमा मुख्यतया सफा रहनेछ। कोशी, बागमती, गण्डकी, कर्णाली प्रदेश उच्च पहाडी र हिमाली भागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। त्यस्तै आज राति तराई भूभागका केही स्थानमा तुवालो रहनेछ। देशको उच्च पहाडी र हिमाली भूभागमा आंशिक बादल लाग्नेछ।
र बाँकी भूभागको मौसम सफा रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेश उच्च पहाड हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। दर्शकवृन्द, तराईको भूभाग केही स्थान मध्यमसम्म कुहिरोको सम्भावना रहेको तथा तत्काल वर्षा हुने सम्भावना नरहेकोले तराई भूभाग उपत्यका वायु प्रदूषण पनि रहिरहने भएकोले प्रदूषण सुरक्षित रहन सर्वसाधारण तथा सबै सरोकार निकायलाई महाशाखाले अनुरोध गरेको छ।